ल मेरो छोरी, सेम क्वेसन तिमीलाई।
त्यो म दिन जान्छु होइन।
के क्वेसन?
छैन भने फेरि यो भगवान् यो नसक्छ क्या।
तिमीले छोरी कस्तो छोरी भनेर भने जस्तै आमा कस्तो आमा म तिमीहरूको लागि?
Very good question, करोडको क्वेसन।
त्यही कुरा के मलाई यहाँ वेस्ट गर्नु
मैले जहिले पनि भनिरहन्छु क्या, मेरो मामु चाहिँ वारियर हो भन्छु क्या म, एकदम लडाकु हो, वारियर हो। अहिले यो लाइफ हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ ठिकै छ, राम्रो छ, भइरहेछ भगवान् कृपाले भन्छ होइन।
यो H1 visa हो।
भगवान्भन्दा पहिला कृपा मामुको हो क्या, हामीलाई यहाँसम्म लिएर आउनु, हामी अहिले जे छौँ त्यो हुनुमा होइन। धेरै स्ट्रगलको नाममा त मलाई अहिले मान्छेहरूको कसैको पनि स्टोरी सुनेर रुन मन लाग्दैन क्या, म कहिले पनि रुन सक्दिनँ। म अरूको स्टोरी सुनेर रुने, मलाई गाह्रो हुने हुँदै हुँदैन, किनभने त्योभन्दा त दसौँ गुणा मेरो मामुले भोगिसकेको छ, त्योभन्दा बढी स्ट्रगल गरेर हामीलाई यहाँ ल्याइसकेको छ। हार खाएको देखाएको छैन मैले, मामुले हार खाएकै देखेको छैन। अनि जहिले नै अगाडि बढ्ने हो, आफूले केही कुरा सकौँ नसकौँ गर्ने चाहिँ हो, सकिनँ भने बरु मैले ट्राई त गरेको थिएँ भन्ने त हुन्छ, तर म रोकिन्न भन्ने खालको हो।
जस्तै यो त म लिङ्केड थ्रु पनि जान सक्छु। जस्तै अब कम्पनी कम्पनीमा एप्रोच गर्ने, महिना पहिला हामीलाई वर्क एक्सपिरियन्स चाहियो, नेसा पैसा
अनि त्यो स्पिरिट चाहिँ ममा अलिकति मामुको जत्तिको अलिकति ममा छैन, तर फेरि बाध्यताले बनाउँदो रहेछ, बाँच्न सिकाउँछ भन्छ नि होइन। अनि मामुको क्वालिटी अलिअलि भएर होला कता कता म चाहिँ अलिकति चाहिँ भएको छु पनि, हुनु पनि पर्छ।
के भयो।
अनि एज अ मम एकदम पर्फेक्ट मम, बिहेभियरमा चाहिँ ड्याड ड्याड जस्तो के, बुवा जस्तो हुन्छ नि, खासै सरसफाइतिर पनि ध्यान नदिने, अलिकति खाना पकाउन ओर्न पनि यसो पाक्लाक पुक्लुक पारेर ट्याङ्ग्राङ्ग झोल पार्ने हुने, बाउ बाउ टाइपको हुन्छ नि, फादर फिगर के, एकदम नै फादर फिगर। हेर्नमा चाहिँ आमा तर बिहेभियर चाहिँ बाउ। अनि राखेको सामानहरू कहीँ अत्तोपत्तो छैन, सबै मैले भनिदिनुपर्छ। अनि त्यसपछि सबै कस्तो छ भने कतिवटा क्वालिटिजहरू जुन मामुमा छैन त्यो ममा छ नि त। अनि पर्फेक्ट भनेकै त्यही हो कि we complete each other. मामुले मलाई, मैले मामुलाई कम्प्लिट गर्ने, हामी दुईजनामा नभएको कुरा दादाले कम्प्लिट गर्ने, फ्यामिली त्यही त हो नि होइन।
के भन्छ भने एउटा पनि सोच्छु कि जस्तै यहाँ काम गर्ने पैसा दुबईमा बस्ने होइन, कन्ट्र्याक्ट छ, त्यो काम गरेर के पाएँ भने कम्पनीमा
अनि मलाई अर्को एउटा मेन कुरा के लाग्छ, यो कस्तो सिरियस भ्लग भयो तर ठिक छ, मलाई अर्को एउटा मेन कुरा चाहिँ के लाग्छ भन्दाखेरि, यदि कोही मान्छे आफ्नो फ्यामिलीसँग नजिक छ, मर्दा पर्दा आफ्नो फ्यामिली जहिले पनि छ भने चाहिँ त्यो मान्छेले जितिसक्यो कि, त्यो मान्छेले जिति नै सक्छ क्या जहिले पनि।
साल एक्सपेन्सेस पनि हुन्छ, पनि आउँछ,
कतिवटा सिचुएसनहरू कस्तो हुन्छ भने बच्चाहरूले आफ्नो आमालाई, आफ्नो बुवालाई, आफ्नो पेरेन्ट्सहरूलाई सबै कुरा भन्न सक्दैनन् भन्ने सिचुएसन पनि हुँदैन, अथवा भन्यो भने डिफ्रेन्ट हुन्छ कि सिचुएसन।
राम्रो छ। उता हेर हेर के छ बाहिर देशमा के भन्छ, 30देखि 40% यो आउँछ कि ट्याक्स हुन्छ, दुबईमा त 0% छ, पैसा आउँछ A to Z। यो पनि भयो।
तर हाम्रोमा चाहिँ कस्तो छ भने एउटा कुनै पनि त्यस्तो कुरा छैन जुन मामुलाई नभन्ने, चाहे त्यो दुःखको होस्, सुखको होस्, हाँसोको होस्, खुसीको होस्, रोदनको होस्, जेसुकै होस् होइन, जेसुकै पनि हामी खुलेर मामुलाई सेयर गर्न सक्छौँ।
के भन्छ तपाईँको होइन, के भन्छ यो इन्क्रिमेन्ट होइन, धेरै छ कि अरू कन्ट्रीभन्दा
अरूको बच्चाहरू जस्तो प्रब्लम गरेर अनि काम बिगारेर ला अब त हुन्छ नि मम्मीलाई भन्यो भने मार्छिन् वाला नै हुँदैन। हामी चाहिँ कस्तो हुन्छ भने झन् केही प्रब्लम पऱ्यो, केही गाह्रो पऱ्यो भने मेरो मामुलाई भन्यो भने सल्भ हुन्छ वाला हो क्या।
दुबईमा यो लेबरहरू
पहिल्यैदेखि नै त्यही गरिदिइसकेको छ मामुले।
यसले मात्रै बन्द आउँछ, सबका
कहिले पनि कसैको अगाडि आफ्नो बच्चाहरूलाई अरूसँग कम्पेयर गरेको मलाई थाहा छैन। बरु मेरो साथीहरूलाई चाहिँ उसको आमा बाउले चाहिँ मसँग कम्पेयर गरेको चाहिँ देखाएको थिएँ। तर कमी कमजोरी सबैजनामा हुन्छ, हामीमा पनि छ, ममा पनि छ, तर पनि।